पार्टीको सभापतिमाथिको आरोपमा त्यति धेरै राजनीतिक टिप्पणीको आवश्यकता छ जस्तै लाग्दैन, किनकि कुनै ठाउँमा गएर उहाँले गृहमन्त्री मैले नै बनाएको भन्ने क्रेडिट पनि दाबी गर्नुहुन्छ। नेपालमा आउँदै गर्दा मैले नै मौका दिएको उहाँलाई भन्ने कान्तिपुर कन्क्लेभमा गएर पनि बोल्नुहुन्छ, अनि सदनमा आएर चाहिँ उहाँ गलत हो पनि भन्नुहुन्छ। भनेपछि अब उहाँको कुनै ठाउँमा आफैले प्रश्न सोध्नुहुन्छ, कुनै ठाउँमा आफै जवाफ दिनुहुन्छ, त्यसैले त्यसमा त्यति टिप्पणी गर्नु परेन। सुशासनको कुरामा के हुन्छ भने सुशासनको सूचक भनेको सदनको मन्तव्य होइन। सुशासनको सूचक भनेको पब्लिक सर्भिस डेलिभरी हो, सार्वजनिक सेवामा सुधार हो। यदि तपाईँ सदनमा आएर जत्तिकै मिठो भाषण गर्नुहुन्छ भने पनि लाइसेन्स लिँदाखेरि कहिले पाइन्छ भन्ने ठेकान छैन, बिजुली पानीको ठेकान छैन, तपाईँ पासपोर्ट लिँदाखेरि लाइनको ठेकान छैन, एनआइडी लिनको लागि बुढा आमा बुढाबाहरूलाई जुन दुःख भइराखेको छ त्यसको निश्चितता छैन, तपाईँ कारागारमा मान्छे सुरक्षित रहँदैन, कुन चाहिँ कारागारमा अस्ति कैलालीमा हिजो वीरगन्जमा मान्छेहरूको हत्या र मृत्यु हुन्छ। यो हो सूचक भनेको, सुधारको, सुशासनको, होइन, सार्वजनिक सेवाको सूचक भनेको सदनको मन्तव्य होइन। त्यसको सूचकहरू भनेको तपाईँले सेवा कसरी पाइरहनु भएको छ। अस्ति नै हामीले सुन्यौँ कि प्राइभेट कम्पनीको रिन्यूको लागि कम्पनी रजिस्ट्रारमा जाँदै गर्दा छुट हुन्छ, तर जो कम्पनी रजिस्ट्रारमा जानुहुन्छ उहाँहरू पुग्दै गर्दा चाहिँ सर्भर डाउन हुन्छ, तर अलिअलि पैसा दिएपछि चाहिँ सर्भर खुल्छ त्यो व्यक्तिको लागि भनेर अनलाइन खबरमा जनार्दन बरालज्यूले लेख्नु पनि भयो। अब सूचक त्यो हो। सूचक यहाँ आएर बोलिने मिठो भाषण होइन, सूचक चाहिँ त्यो हो। त्यसैले गर्दा त्यसको जवाफ मैले मेरो लागि यो सुशासन र सार्वजनिक सेवामा सुधार भएको छ भन्ने कुरा त्यहाँको सूचकहरू हो, जवाफ यहाँको मन्तव्य होइन। त्यसैले त्यो एउटा कुरा भने सभापतिज्यूको बारेमा उहाँको टिप्पणी कुनै ठाउँमा उहाँले नै त्यो जवाफ दिनुहुन्छ कि मैले नै उहाँलाई मौका दिएको हो टेलिभिजन प्रोग्राम गर्न, गृहमन्त्री मैले नै बनाइदिएको हो दुई दुईचोटि भनेर। सो त्यो बेला चाहिँ उहाँलाई सबै चिज त्यो खराब थाहा थियो भने त्यो बेला किन गठबन्धनमा पार्टनरसिप गर्नुभयो, अनि अहिले चाहिँ अर्को पार्टनर भेटिएपछि मेरो पूर्व पार्टनर चाहिँ खराब थियो भनेर भन्दै हिँड्नुहुन्छ भने त तपाईँ नै रिलायबल पार्टनर होइन, किनकि तपाईँ पार्टनरसिपमा हुँदाखेरि देवत्वकरण गरिदिने, पार्टनरसिपबाट हटेपछि चाहिँ दानवीकरण गरिदिने, राजनीतिक संस्कारको कमी त त्यहीँ देखियो। मैले यति भन्दै टुङ्ग्याएँ, धन्यवाद।
सोसल मिडियामा कन्टेन्ट दिने काम मात्र हो तपाईँहरूको भन्ने
अनि त्यो त उहाँहरूको पनि हो होइन, उहाँहरूको सांसद पनि देखिन्छ। र यो देशमा राजनीतिमा सोसल मिडियाको दुरुपयोगको त्यो उसको सुरुवात चाहिँ उहाँकै दुई तिहाईको सरकार बेलामा उहाँहरूले त्यस्तो प्र्याक्टिस सुरु गर्नुभएको हो।
सुरुवात।
हामी अब सोसल मिडिया सबैको लागि हो यो, होइन, रासोपाको लागि मात्र होइन। र अब सूर्य थापाले लेख्नुभएको शब्द पनि, गोकुल बास्कोटाले बोल्नुभएको कटाक्ष पनि, महेश बस्नेतले दिनुभएको धम्की पनि, त्यो सबै कुरा त उहाँहरूले पनि हेर्नुहुन्छ होला नि। त्यो स्तरमा त कम्तीमा रासोपाको सांसदहरू त, रासोपाको केन्द्रीय नेताहरू त उत्रेको छैन होइन। हामीले त्यो सभ्यता, त्यो शालीनता, उहाँहरूको then, उहाँहरूको त्यागप्रतिको सम्मान, त्यो त सबै हामीले कायम राखेरै बोलिराखेको छौँ। सबैलाई दानवीकरण गर्न पनि खोजेको छैनौँ। उहाँ पनि जुन जेल बस्नुभयो जुनसुकै कारणले, त्यसप्रति सम्मान अहिलेसम्म छ हाम्रो। धन्यवाद।
जाँदा त यो भिजिट भिसाको विषयमा पनि उहाँले भन्नुभएको छ कि जो व्यक्ति भिजिट भिसामै अमेरिका गयो, त्यहाँ गएर दुईटा बिहे गरे अनि आए, यहाँको नागरिक उतैको हुँदा पनि मन थियो भने उनीहरूले चाहिँ भिजिट भिसाबाट विदेश जानेहरूलाई चाहिँ तस्करी भन्ने त्यो भाष्य स्थापित गर्दैछन् भन्ने गम्भीर आरोप।
होइन, त्यसमा अब भिजिट भिसामा विदेश जान पाइँदैन भन्ने कुरा हामीले कहाँ भनेका छौँ र? नियम कानुन अनुसार जान पाइन्छ, ठगिन पाइँदैन, ठग्नु हुँदैन, बिचौलिया लाग्नु हुँदैन, जान नपाउने देशमा जानु हुँदैन। तपाईँलाई एउटा एकदमै हेर्नुहोस्, ट्राफिक प्रहरी कुनै सडकमा उभिराखेको छ, बाहिर चाहिँ बाहिर बाढी पहिरो गइराखेको छ, त्यो ट्राफिकको काम के हो? नजानुहोस् उता, दुर्घटनामा पर्न सक्नुहुन्छ भन्ने हो नि। अब पैसा दिनुहोस्, तपाईँ जहाँसुकै जानुहोस् भन्नुहुन्छ भने त के हो? त्यो भ्रष्टाचार हो। हामीले अध्यागमनले त्यो गरिराखेको भ्रष्टाचारको विरोध गरेको हो होइन। सामान्य रूपमा भइराखेको सडक जुन सामान्य रूपमा चलाउने चढ्ने लागेको छ त्यहाँ त जानुहोस् भन्ने नै हो नि। सो भिजिट भिसामा जान पाइन्छ, तर जोखिमयुक्त ठाउँमा, रुसको आर्मीमा, युक्रेनको लडाइँमा, यस्तो यस्तो ठाउँमा पैसा तिरेर जुन गइराखेको छ, जुन देशमा हाम्रो सम्झौता नै छैन त्यो देशमा गइरहेछ, त्यसको विरोध गरेको हो हामीले। सो यसमा सुशासनको लडाइँ लडौँ न, यहाँ आएर टिका टिप्पणी गर्ने होइन, उखान टुक्का र कथा सुनाउने अनि एकपक्षीय बोल्ने, बोलिसकेपछि हामीले प्रश्न सोध्न नपाइने, यसरी त हुँदैन। धन्यवाद। है, पार्टीको सभापतिमाथिको आरोपमा त्यति धेरै राजनीतिक टिप्पणीको आवश्यकता छ जस्तै लाग्दैन, किनकि कुनै ठाउँमा गएर उहाँले गृहमन्त्री मैले नै बनाएको भन्ने क्रेडिट पनि दाबी गर्नुहुन्छ। नेपालमा आउँदै गर्दा मैले नै मौका दिएको उहाँलाई भन्ने कान्तिपुर कन्क्लेभमा गएर पनि बोल्नुहुन्छ, अनि सदनमा आएर चाहिँ उहाँ गलत हो पनि भन्नुहुन्छ। भनेपछि अब उहाँको कुनै ठाउँमा आफैले प्रश्न सोध्नुहुन्छ, कुनै ठाउँमा आफै जवाफ दिनुहुन्छ, त्यसैले त्यसमा त्यति टिप्पणी गर्नु परेन। सुशासनको कुरामा के हुन्छ भने सुशासनको सूचक भनेको सदनको मन्तव्य होइन, सुशासनको सूचक भनेको पब्लिक सर्भिस डेलिभरी हो, सार्वजनिक सेवामा सुधार हो। यदि तपाईँ सदनमा आएर जत्तिकै मिठो भाषण गर्नुहुन्छ पनि भने पनि लाइसेन्स लिँदाखेरि कहिले पाइन्छ भन्ने ठेगान छैन, बिजुली पानीको ठेकान छैन, तपाईँ पासपोर्ट लिँदाखेरि लाइनको ठेकान छैन, एनआइडी लिनको लागि बुढा आमा बुढाबाहरूलाई जुन दुःख भइराखेको छ त्यसको निश्चितता छैन, तपाईँ कारागारमा मान्छे सुरक्षित रहँदैन, कुन चाहिँ कारागारमा, अस्ति कैलालीमा, हिजो वीरगन्जमा मान्छेहरूको हत्या र मृत्यु हुन्छ। यो हो सूचक भनेको, सुधारको, सुशासनको होइन, सार्वजनिक सेवाको सूचक भनेको सदनको मन्तव्य होइन। यसको सूचकहरू भनेको तपाईँले सेवा कसरी पाइरहनु भएको छ। अस्ति नै हामीले सुन्यौँ कि प्राइभेट कम्पनीको रिन्यूको लागि कम्पनी रजिस्ट्रारमा जाँदै गर्दा छुट हुन्छ, तर जो कम्पनी रजिस्ट्रारमा जानुहुन्छ उहाँहरू पुग्दै गर्दा चाहिँ सर्भर डाउन हुन्छ, तर अलिअलि पैसा दिएपछि चाहिँ सर्भर खुल्छ त्यो व्यक्तिको लागि भनेर अनलाइन खबरमा जनार्दन बरालज्यूले लेख्नु पनि भयो। अब सूचक त्यो हो, सूचक यहाँ आएर बोलिने मिठो भाषण होइन, सूचक चाहिँ त्यो हो। त्यसैले गर्दा त्यसको जवाफ मैले, मेरो लागि यो सुशासन र सार्वजनिक सेवामा सुधार भएको छ भन्ने कुरा त्यहाँको सूचकहरू हो, जवाफ यहाँको मन्तव्य होइन। त्यसैले त्यो एउटा कुरा भने सभापतिज्यूको बारेमा उहाँको टिप्पणी कुनै ठाउँमा उहाँले नै त्यो जवाफ दिनुहुन्छ कि मैले नै उहाँलाई मौका दिएको हो टेलिभिजन प्रोग्राम गर्न, गृहमन्त्री मैले नै बनाइदिएको हो दुई दुईचोटि भनेर। सो त्यो बेला चाहिँ उहाँलाई सबै चिज त्यो खराब थाहा थियो भने त्यो बेला किन गठबन्धनमा पार्टनरसिप गर्नुभयो, अनि अहिले चाहिँ अर्को पार्टनर भेटिएपछि मेरो पूर्व पार्टनर चाहिँ खराब थियो भनेर भन्दै हिँड्नुहुन्छ भने त तपाईँ नै रिलायबल पार्टनर होइन, किनकि तपाईँ पार्टनरसिपमा हुँदाखेरि देवत्वकरण गरिदिने, पार्टनरसिपबाट हटेपछि चाहिँ दानवीकरण गरिदिने, राजनीतिक संस्कारको कमी त त्यहीँ देखियो। मैले यति भन्दै टुङ्ग्याएँ, धन्यवाद।
सोसल मिडियामा कन्टेन्ट दिने काम मात्र हो तपाईँहरूको भन्ने
अनि त्यो त उहाँहरूको पनि हो होइन, उहाँहरूको सांसद पनि देखिन्छ। र यो देशमा राजनीतिमा सोसल मिडियाको दुरुपयोगको त्यो उसको सुरुवात चाहिँ उहाँकै दुई तिहाईको सरकार बेलामा उहाँहरूले त्यस्तो प्र्याक्टिस सुरु गर्नुभएको हो। हामी अब सोसल मिडिया सबैको लागि हो यो होइन, रासोपाको लागि मात्र होइन। र अब सूर्य थापाले लेख्नुभएको शब्द पनि, गोकुल बास्कोटाले बोल्नुभएको कटाक्ष पनि, महेश बस्नेतले दिनुभएको धम्की पनि, त्यो सबै कुरा त उहाँहरूले पनि हेर्नुहुन्छ होला नि। त्यो स्तरमा त कम्तीमा रासोपाको सांसदहरू त, रासोपाको केन्द्रीय नेताहरू त उत्रेको छैन होइन। हामीले त्यो सभ्यता, त्यो शालीनता, उहाँहरूको then, उहाँहरूको त्यागप्रतिको सम्मान, त्यो त सबै हामीले कायम राखेरै बोलिराखेको छौँ। सबैलाई दानवीकरण गर्न पनि खोजेको छैनौँ। उहाँ पनि जुन जेल बस्नुभयो जुनसुकै कारणले, त्यसप्रति सम्मान अहिलेसम्म छ हाम्रो। धन्यवाद।
जाँदा त यो भिजिट भिसाको विषयमा पनि उहाँले भन्नुभएको छ कि जो व्यक्ति भिजिट भिसामै अमेरिका गयो, त्यहाँ गएर दुईटा बिहे गरे अनि आए, यहाँको नागरिक उतैको हुँदा पनि मन्त्री बने, उनीहरूले चाहिँ भिजिट भिसाबाट विदेश जानेहरूलाई चाहिँ तस्करी भन्ने त्यो भाष्य स्थापित गर्दैछन् भन्ने गम्भीर आरोप।
होइन, त्यसमा अब भिजिट भिसामा विदेश जान पाइँदैन भन्ने कुरा हामीले कहाँ भनेका छौँ र? नियम कानुन अनुसार जान पाइन्छ।
ठगिन पाइँदैन, ठग्नु हुँदैन, बिचौलिया लाग्नु हुँदैन, जान नपाउने देशमा जानु हुँदैन। तपाईँलाई एउटा एकदमै हेर्नुहोस्, ट्राफिक प्रहरी कुनै सडकमा उभिराखेको छ, बाहिर चाहिँ बाहिर बाढी पहिरो गइराखेको छ, त्यो ट्राफिकको काम के हो? नजानुहोस् उता, दुर्घटनामा पर्न सक्नुहुन्छ भन्ने हो नि। अब पैसा दिनुहोस्, तपाईँ जहाँसुकै जानुहोस् भन्नुहुन्छ भने त के हो? त्यो भ्रष्टाचार हो। हामीले अध्यागमनले त्यो गरिराखेको भ्रष्टाचारको विरोध गरेको हो, होइन? सामान्य रूपमा भइराखेको सडक जुन सामान्य रूपमा चलाउने चढ्ने लागेको छ त्यहाँ त जानुहोस् भन्ने नै हो नि। सो भिजिट भिसामा जान पाइन्छ, तर जोखिमयुक्त ठाउँमा, रुसको आर्मीमा, युक्रेनको लडाइँमा, यस्तो यस्तो ठाउँमा पैसा तिरेर जुन गइराखेको छ, जुन देशमा हाम्रो सम्झौता नै छैन त्यो देशमा गइरहेछ, त्यसको विरोध गरेको हो हामीले। सो यसमा सुशासनको लडाइँ लडौँ न, यहाँ आएर टिका टिप्पणी गर्ने होइन, उखान टुक्का र कथा सुनाउने अनि एकपक्षीय बोल्ने, बोलिसकेपछि हामीले प्रश्न सोध्न नपाइने, यसरी त हुँदैन। धन्यवाद है।